नमस्कार, गुड इभिनिङ। हाम्रो नेपाल हामी नेपालीमा आबद्ध सम्पूर्ण यत्र तत्र सर्वत्र छरिएर रहनुभएको अग्रज विज्ञ विद्वान आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज सब्जेक्ट कोरोना। कोरोनाको समस्याको बारेमा सबैलाई थाहा छ, सानो बच्चादेखि वृद्ध बुढापाकाहरूसम्म थाहा छ। सबैले कोरोनाको समस्या, सबैले कोरोनामा यतिजना मर्यो, यो देशमा यस्तो भयो, यो देशमा त्यस्तो भयो भने, तर कसैले यो कन्डिसनमा कसरी हामीले ओभरकम गर्न सक्छ, कसरी हाम्रो इन्डिभिजुअलको रोल्स के हो, हामी एउटा प्यारेन्ट्स हो, हामी एउटा अभिभावक हो, हामीले एउटा फ्यामिली विदेश सुधार्न छ भने देश सुधार्नु, देश सुधार्न छ भने समाज सुधार्नु, समाज सुधार्न छ भने घर सुधार्नु, घर सुधार्न छ भने पहिला आफू सुध्रिनु। हामीले सेल्फ डिफेन्स, सेल्फ क्वारेन्टाइन कसरी क्रिएट गर्ने, त्यो ब्याड कन्डिसनमा गुड कन्डिसनको माहौललाई कसरी क्रिएट गर्ने, यो कुनै प्रधानमन्त्री केपी ओली अनि प्रचण्ड आएर यो बताउने कुरा होइन। तपाईँलाई तपाईँको प्राणको बारेमा कतिको इन्ट्रेस्ट, कुन लेभलको इन्ट्रेस्ट छ, त्यो लेभल तपाईँले कसरी क्रिएट गर्न सक्छ। तपाईँले 72 घन्टामा एक छाक खाएर हुन्छ कि 24 घन्टामा तातो पानी र चिया मात्र पिएर हुन्छ कि तपाईँको प्राणभन्दा एउटा हेल्दी मान्छे 3 महिनासम्म पानी मात्रै पिएर पनि जिउँदो रहन सक्छ। र तसर्थ pizza, burger, party palace, dance, grouping selfie यो खिच्नको लागि, यो सेलिब्रेसन एरेन्जमेन्टको लागि we have lots many more time. But dear all my friends, अहिले भनेको अहिले how to protect us our self, हामीले हामीलाई कसरी सेफ्टी तरिकाले, स्मुथ तरिकाले हामी सेफ्टी भयो भने हाम्रो सोसाइटीले, हाम्रो फ्यामिली, हाम्रो इन्भाइरोमेन्ट हेरेर, हामीलाई हेरेर, हामी सेफ भएको हेरेर नेबर, हाम्रो छिमेकीले हाम्रो कपी गरेर उनीहरूले पनि आफ्नो घर परिवारलाई राम्रो तरिकाले सेफ्टी र स्मुथ वेमा ड्र्यागिङ गर्न सक्यो भने हाम्रो एउटा सोसाइटीमा एउटा हेल्दी माहौल हामीले क्रिएट गर्न सक्यो भने हाम्रो देश त्यसै सम्भव छ। र आजको डेटमा नेपालमा 9 जनालाई इन्फेक्टेड भइसक्यो। हाम्रो नेपालको पोलिटिकल लिडरहरूको पहिल्यैबाट धेरै विकनेस। अब यो समय पोलिटिकल लिडर्सको विकनेसलाई केलाउने होइन। यो समय भनेको SOS, save of soul. Save of soul भनेको अन्तिम समयमा मान्छेले आफूलाई बचाउन गर्ने प्रक्रियालाई भनिजान्छ। SOS भनेको आज प्लिज भगवानको नाममा, पशुपतिनाथको नाममा, आफ्नो कुलदेवताको नाममा जस्ट प्रोटेक्ट your self. तपाईँलाई कसैले बताउँदैन। आजको डेटमा तपाईँ नै हो, बाबा हो, आमा हुनुहुन्छ, आफै हो प्रधानमन्त्री, आफै हो राष्ट्रपति, आफ्नो सन्तानको सुरक्षा आफै गर्नुहोस्। यदि हामी 99.9%ले यो इन्ट्रेस्ट गरेर हिँड्यो भने it's possible, we can easily fight with corona. र हामीले जो प्रशासन क्षेत्र, आज सरकारलाई कति धेरै चिन्ता छ, मैले यसो भनिरहँदा फेरि सरकारको फेभर गरे नभन्नुहोस्। सरकार एकजना प्रधानमन्त्री केपी ओलीले यत्रो सारा संसारलाई 3 करोड, म्याक्सिमम 3 करोड पपुलेसनलाई केही पनि गर्नुहुन्न। र यो म्याक्रो भाइरस होइन, यो माइक्रो भाइरस हो। न तपाईँको आँखाले देख्न सक्छ, न यो भाइरस आइडेन्टिफिकेसन गर्ने कुनै थर्मोमिटर नै छ, कुनै लेन्स नै छ। अब सेनिटाइजर युज गर्दा मेटालिकमा पनि यो छ, वुडन मेटेरियलमा पनि यो छ, पेपरमा पनि यो छ, क्लथ्समा पनि यो छ। हामीलाई धेरै प्रब्लम छ यो आइडेन्टिफिकेसन गर्न। यसै पनि हामीमा हेल्थ एवारनेस भनेको हामी नेपालीमा जिरो छ। फेरि पनि साथीहरू, अब हामीले हामीलाई सेफ कसरी लैजाने भन्ने कुरा हाम्रै दिमागले, हाम्रै मनमुटुले कसरी हुन्छ सजिलो र स्मुथ तरिकाले। जस्ट कुल डाउन बस्नुहोस्, ह्याप्पी बस्नुहोस्, अरूलाई मोटिभेट गर्नुहोस्, अरूलाई मोटिभेसन दिनुहोस्। कोही रोइरहेको वृद्ध बालक बच्चाहरू छ भने प्लिज नरुनुहोस्, हामी छौँ, हेल्थ चिकित्साहरू छ, हाम्रो नगरपालिका छ, स्थानीय निकायको मान्छेहरू आउँदै हुनुहुन्छ भनेर एटलिस्ट तपाईँले केही दिन नसके पनि, केही गर्न नसके पनि एउटा शब्द र एउटा बोलीले उहाँहरूलाई अलिकति प्रभावित गरे भने it is better to prevent than cure. I don't know, म कन्फ्युज भएँ। मतलब रोग लाग्न भन्दा अगाडि नै त्यसको रोकथामको हामीले अलिकति पनि नलेज क्रिएट गर्न सक्यो भने एकदम स्मुथ हुनेछ हाम्रो जिन्दगी। र यो जो नेपालको प्रशासन प्रहरीहरूले जो कर्फ्यूहरू लगाइराख्नु भएको छ, यो कर्फ्यू होइन, यो केयर फर you हो, हाम्रो केयरिङ हो। यहाँ कुनै देश विदेशको लडाइँ भइराखेको छैन। यही भाइरसको लागि, एन्टिभाइरस यो उनीहरूले जो स्मुथ माहौल क्रिएसन गर्नको लागि जो उहाँहरूले प्रक्रिया नयाँ नयाँ दिनरात चिन्तित भएर जो गरिराख्नु भएको छ, यो टाइममा हामी प्रशासनसँग लडाइँ झगडा गर्न, दादागिरी देखाउन यो कुनै जरुरत छैन साथीहरू। We have lot many more time to protest to against the government. हामीसँग धेरै समय छ गभर्मेन्टको एग्नेस्टमा जान। Just wait for the good time. हामीले राम्रो सुनौलो मौकालाई वेटिङ गर्नुपर्छ। एकचोटि हामीले वेटिङ गरेर त हेरौँ, गौँडो कुरेर त हेरौँ, हात्तीलाई पनि ढ्याम लाउन पाइन्छ। र तसर्थ साथीहरू, म एउटा हाम्रो नेपाल हामी नेपाली अभियानमा एकदम आबद्ध छु, जुन अभियानको अभियानकर्ता ज्ञानेन्द्र साईज्यू हुनुहुन्छ। हाम्रो जो भिजन छ, हाम्रो जो रिजन छ, विज्ञ विद्वानहरूले हाम्रो जो एजेन्डा एन्ड हाम्रो विधि विधान बनाएर आउँदै हुनुहुन्छ। र आज समय छ विधि विधान भन्दा पनि क्वारेन्टाइनमा बस्ने, आफूले आफूलाई क्वारेन्टाइन गर्ने कसरी, र एनी वे त्यस्तो केस भइहाल्यो भने कसरी एउटा परिवारमा तपाईँलाई शङ्का लाग्यो, तपाईँको बाबु या नानीलाई यस्तो ज्वरो आइराखेछ, अब आत्तिने माहौल छैन है। त्यो माहौललाई नबिगारिकन कसरी उसको प्राथमिक उपचार, कसरी स्वास्थ्यकर्मीलाई कुन कुन माध्यमद्वारा इन्फर्मेसन दिएर खबर गरेर कसरी उसलाई स्मुथ क्वारेन्टाइनसम्म र आसपास उसँग जति पनि रिलेटेड र जति पनि टच भएको विषयवस्तु या मान्छेहरूसँग टाइअप गरेर उनीहरूको चेन कहाँ थियो, चेनलाई रिवाइन्ड गरेर चेन पत्ता लगाएर कुन कुन मान्छेसँग कनेक्सन थियो पहिला यो मान्छेको भनेर चेन पत्ता लगाएर सबैलाई हामीले क्वारेन्टाइन गऱ्यो भने 99.9% हामीले प्रिभेन्ट गर्न सक्छ। र साथीहरू, मैले यसो गरेर भनिराख्दाखेरि न मैले कुनै प्रशासनमा सपोर्ट गरेँ, न मैले कुनै राजनीतिक कार्यकर्तामा इन्टरफेयर गरेँ। यो कुनै पनि प्रशासनको विरुद्ध आएको होइन, कुनै पनि राजनीतिक कार्यकर्ता र कुनै पनि प्रान्तीय देश र विदेशको विरुद्धमा आएको होइन। यो गड, यो नेचर, यो प्रकृतिको प्रकोप हो। यो प्रकोपलाई तपाईँ हामी यो पार्टी त्यो पार्टी नभनिकन सबै आज नेपाली पार्टी भएर हामीले एउटा कोअपरेसन, एउटा लाइन अफ चेनमा बिच हिँडेर हामीले यसलाई फाइट गर्न सक्यो भने it's possible. We are Gorkhali, we can do it, we can easily and happily fight with corona. Thank you, नमस्ते।